ओम नमो भगवते वासुदेवाय। यो 2025 सालमा बाँसकोटा ब्राह्मणका घरमा प्रेतले उपद्रव गरेको र त्यो प्रेत मुक्त भएको यसमा श्री कृष्ण प्रपन्न कौडिन्यजीले कथन गरेको, प्रकाशक ज्योतिषी गोविन्द प्रपन्न कौडिन्यले गरेको यहाँ वर्णन गर्दैछौँ। प्रेतोद्धारक नाम हो अघि उनै रामानुजाचार्यको, संज्ञा देशिकमा श्री वैष्णव विधान तेस्रो हुँदा सम्पियो। भुटानको छ चिराख गाउँ बिचमा नामको कबासे भनी बस्ती ब्राह्मणको छ कम्ती अरूको ठुलै छ संख्या पनि। सोही गाउँ महानिवास गर्ने शर्मा भनी ब्राह्मण बाँसकोटा थरका थिए अघि पनि ताहीँ बसेकै छन्। लीलाधर भनी नाम हो गृहिणीको श्री देवकी भन्दछन्। भक्ति गर्न महातिनी गन उता नाम कैसरी गन्दछन्। बाबु कोही अघि नै कमाउन भनी मुङलान पसेका थिए। काका चाहिँ पनि धन बटुल्न सुरिँदा धोती न टोपी भए। माता आफ्नी र उक्त पत्नीसँग लिई बस्थे ती लीलाधर। खेती वाल तिनी हुन् गृहस्थी परिवार थियो पुरानो घर। यस्तै चालचलन गरेर रहँदा सन्तानहरू भए। माताका पनि एक पुत्र बिचरा स्नेहादिले दिन गए। लाग्यो व्याधि र कालाई बिचमा कुप्लुक्क निल्दो भयो। माताको पनि देह अन्त्य हुन गए सातो तिनीको गयो। छैनन् बाबु उतार शोधनी गरे सरकार कहाँ गई मा कैस गर्नु देश विधि लौ भन्ने हुकुम त्यही भई। पण्डित पुरोहितले बनाई पुतला त्यही लासका साथमा दाह आदि सबै क्रिया हुन गयो भन्ने सुनिन्थ्यो ता। त्यसका केही पछि उक्त देश कन श्री आचार्यजीले पनि पाउ कष्ट गरेर प्राणीहरूको उद्धार गर्छु भनी आचार्योक्ति लिएर दिव्य उपदेश गर्दै सवारी भयो। शान्ति अमृतका कणा छरिदिँदा सन्ताप सबको गयो। अनायास गुरुजी तहाँ मिलन गई श्री देवकीका पति वैष्णव सब परिवारका सँग हुने लिए सन्मति। वायु पूज्न भनेर स्थान पनि एक दियो कलश साथमा राखी पर्व महा गरेर धूपदीप खाँदा रहेछन् तहाँ। छोराहरू भन्छन्, वैष्णव हामी भयौँ पिताजी अब त पूजा गरौँ विष्णुको भन्छन्। विष्णु पूजे भयो अब त ती दोख पुज्ने त के चाह हो। शालिग्राम शिला लगेर घरमा राखेर आराधना गर्थे पुत्रहरू। बुढा मन मनै मान्दैनथे ती गण। संख्या धेर ती देवकीपट्टि हुँदा प्रेतको हट्यो पूजन। के गर्नु अब घुस्स नै परिरहे ती लक्ष्मी नारायण। प्रेतावेश भएर ती शरीरमा बिमारी जस्ता भए। जहानमा अमिलाउ भएर परघर चिन्ता ती गर्नै गए। यही बीचमा अब गाउँलेहरू मिली हेला बुढाको गरे भन्दै जहान मिलाई ल्याई घरमै चिन्ता गरेका रे। धामी हुन्छ बुढो भनेर कतिले ठोकेर ढ्याङ्ग्रो अनि बुढालाई सँगै लिएर धुमधाम नाच्दा भएछन् पनि। धामी भन्छ अरे, बोक्सीले गरी जादु उत्रन कठिन होला मनुवाकन भन्दै साबर मन्त्रले फुकी ती दोख बिच्क्याइदिएछन्। कुटपिट खुब गरेर धामीहरूले स्याउली र मुर्रो गजो हान्दा दिक्क भएर लक्ष्मीपतिका नामलाई केही दिन भज्यो।
धेरै दिन बिरामी ती हुन गई, जनता सबै छक परे। पार्छु च्वाट्ट निको भनेर ससुरा बैदाङ्गी जाँदा भए। बैदाङ्गी भन्छन्, लौ केटाहरू हो कठन्जर सबै खोजेर भेला गर, बाहिरी मन्त्र पढेर अग्नि बिच त्यो होम्ने विधानै छ र। छेउमा राखी मदौरु त्यस धुनीका काँचो भलायो तहाँ, गोली ठोकी दिए ती दोखहरू त भाग्छन् कहाँ हो कहाँ। बैदाङ्गी सब चिज पारिकन ठिक मन्त्रैहरू पढ्दथे, मुक्ति पाउनको विचार गर्ने वायु कहाँ हट्दथे। बैदाङ्गीको पनि जलाइदिएछ इन्डी, ओछ्यानमा लगी छरेछ सकृत लिन्डी। बाछा गाईहरू फुकाई कहिले बाली चराइदियो, फेटा बाँधी ठुलो लगाई कपडा निन मार्दै थियो। छोरी छन् तरुणी र पुत्र वधुई देख्दा ठुला मन परी, नाठाहरू ढुकेर इज्जत सबै गर्छन् कि बर्बाद गरी। छन्द बदल। कोइला बोकी जताततै आगो लगाइदियो, राडी लुगा डढाई धेरै सखा पारी लियो। देखिँदैन आकार केही धुमधाम गर्छ, मोही दही मिलाई मजेरीमा चामलहरू छर्छ। जहान सुतेपछि बुहारी मसार्छे गोडा, सासूका गर्दैछ कुस्ती तलमाथि भएर जोडा। कुरा सुनाइकन शासन बास पारिन्, आश्चर्य मानी बुढीले पनि खुब हारिन्। गाउँका मानिसले सुनेर विपरीत आएर रात्रिमा, को होस् के छ विचार भनेर उकनै गाली दिए जनता। हेणु बत्ती लिएर मानिस भए बाँधेर चुट्नु पर्यो, ढुङ्गाले दिनुपर्छ उम्कन गए साह्रै उपद्रव गर्यो। यस्तैमा भन्दै थिए लिस्ने पुवालबाट ढुङ्गा हानी, मजेरीमा भरी भन्दै पार्यो छानी छानी। बैदाङ्गी पण्डित पुरोहित हेरु कोही, जाँदैन डर भई परै बसी भन्छ कोही। सम्हाल्न शक्ति नभएर सबै डराए, आचार्यजीसँग गई बिनती चढाए। बडे स्वामीजी भन्नुहुन्छ, त्यो प्रेतहीन बुझ कर्म रहेछ वीर, सप्ताह गरिदिनु पर्यो भई खुब धीर। अनि देवकी भन्छन्, वैष्णवको विधि जान्न मुस्किल छ रे, पुरोहित भन्छन् कुनै, सङ्ग्रालो मचियो कसरी गर्ने भन्छन् कुनै पण्डित। कसले के गरी हुन्छ शान्त सब यो आज्ञा हजुरले दिए, जागित्रैहरू मुक्त भई यी परिवार गरेर खाने थिए। भन्दै आकुल भई रुँदै धुरु धुरु गर्थिन् पुकारा जब, हद्दै भो लगी कृष्ण पण्डित कनै सप्ताह गर्नु अब। आज्ञा यति भयो र झट्ट ती गइन् पण्डित रहन्थे जहाँ, विस्तारपूर्वक हाल त्यो सब कहिन् जस्तो थियो घरमा। आज्ञा श्री गुरुको छ आफू कनता भनिन् र तिनले मता, सोध्दा अद्भुत त्यो नजानी सकिने सातो कता गो कता। लौ आज्ञा गुरुको भए गुरुजीका साथमा गई सोधुला, होला मर्जी जसै उसै तरहले त्यो काम सम्हालुला। झट्टै गइकन श्री चरण कमलमा साष्टाङ्ग गर्दो भए, डरलाग्दो छ कुरा कसरी गुरुजी गर्दिनु भन्दो भए। निर्धक्कै गरिदिनु चाहु अब लौ विद्यार्थी एउटा लिई, सपिण्डन अघिबाट भई विधिसहित गर्ने त आज्ञा दिए। श्री आचार्यजीको परोक्ष हुन गई आरम्भ भो कर्मको, बाबाको सुनि हाल पिण्ड मिलने उनकै भयो कामको।
पुस्तक फुकाई अनि पाठ पनि बाँच्न थाल्यौँ। भरतजीको चरित शान्तसँगै निकाल्यौँ। मन्थन भयो अमृतको र समुद्रमा, प्रेतले उपद्रव गरेर अनेक तहाँ। बासा डढाइकन पुस्तकको सकेछ, झोलामा विभूतिको कुटुरो कसेछ। खाने पदार्थ पनि फेर जिउमा खसायो, त्यो भङ्ग गर्छ कि भने झैँ खुब सतायो। सम्झी श्री चरणै नियमसँगले गर्दै रह्यौँ दिनप्रति। 4 दिनदेखि पुराणमा र अरूमा गरेन केही खती। आनन्दैसित पाठ पूर्ण जब भो लेङ्गा नदीमा लगी, कलशमाथि जलाई बत्ती तिल जल दिँदा गयो त्यो बगी। वायु मुक्त भयो भनेर दिन कोही बस्थे र त्यही ब्यासमा दुईटा लास मृतक बनाइकन ठिक दाखिल गरायो तहाँ। लास हेर्नेहरूको बजार हुनको हजारसम्म पुगे मान्छे। गाउँका पञ्च र कर्मचारीहरू सब आएर हेर्थे जुगे। हार्दिक भोर अनि अदालतमा जाहेर सबैले गरे। लासको गर्नु विधान भनेर उसले आज्ञा दिएको अरे। निश्चित यो हुन गोर वेदी बीचमा जो लास दुईटा थिए, तिनै लास लगी विधानसितले दाह गराइलिए। क्रियापुत्री बनेर काम गर्थे ती लक्ष्मी नारायण। देख्नु सुन्नु त केही छैन नि हरे हो दैव निर्धारण। 10 गात्रै हुन गोर पूर्ण पछि फेर शुद्धाई गर्दा भए। यो आश्चर्य कुरा जतातत सबै लेखुब गर्दै थिए। यो कार्यपछि मास छठ बिति गए, जागित्र मन्दै थियो। बात गर्दै अघिका ती आँगनमा बस्थे चटक देखियो। दैलो लाग्न गयो आवाज गरी खुब आग्लाहरू बन्द भए। केले बन्द गरेछ द्वार भनी गई उघार्न लाग्दा भए। सिक्कोइबाट पुकारी शोधनी गरे को होस् त के छस् भनी। सानो स्वर छ प्रष्ट बुझ्न सकिने जवाफ दियो। अनि प्रेत भन्छ त्यतिखेर, हुँ लक्ष्मी नारायणको म काका, पुराण गर्ने गरिदेऊ भाका। त्यसै म दैलो अब खोलिदिन्न, मुक्ति हुने मन छ पुराण सुन्न। अब अस्ति पुराण भनिएको छ, अहिले त्यसो सुन्दा अनिखेरि घरका कर्ता भन्छन्, अरे बाबै तिमीलाई पुराण सुनायौँ, त्यसमाथि 10 गात्र पनि गरायौँ। भन्छौ तिमीले निहु के निकाली, सकिदियौ धन तिमीले उगाली। प्रेत भन्छ त्यति भन्दा भन्दा गर्यौ अघि पुराण सुनिन मैले, शक्ति थिएन दश गात्र नभई क्रमैले। मेरा निमित्त जति भो धन खर्च सारा, दिन्छन् ती पितृहरूले बरसन्छ धारा। आज्ञा श्री गुरुको हुँदा गरिलियौ कल्याण भो तैपनि, संस्कार भो र मलाई लासहरूको प्रत्यक्ष पारे। अनि के गर्नु अघि धन कमाउन भनी मुङलान पसेको थिएँ। गुन्द्रुकमा गति हाली राइनीसँगै सम्बन्ध गर्दो भएँ। एउटा पुत्र थियो तिनीकन पनि बिछोड विधिले गरे। धनकै आशा गरी हिरिक्क हुन गई सोचिन केही भरे। 1200 जति धन थियो र बटुली बाँधेर कम्मरमा त्यही छोरोली साथमा म घुम्दा तर्थे नदी एकदा। मौका पारी मलाई चोरहरूले थिचेर मार्दा भए। दुईटै लास दबाई पानी बिच धन लिएर भागी गए।
उमेरमा पनि राइनीसँग फसी कालै बिताए अहो, अन्त्येष्टि पनि बिग्रियो, ती निचको लात खाई मर्नु पर्यो। गतिको बाटो केही मकन नभई हार म थिएँ, उपाय के होला भनी निशिदिनै सोचिन गए। भयौ वैष्णव नाता गुरु मिलन भो ईश्वर सरी, दिए कष्टै मिल्ला गति भनी तमासा खुब गरी। माफ पाऊँ अब एकपल्ट गुरुका प्रत्यक्षमा पाठ गरी, पुराण देऊ सुनाई जान्छु म पनि संसारदेखि तरी। भन्दै द्वार खुलाए त्यस बखतमा चुपचाप हुँदा भए, यो हाल भन्न भनेर घरपतिहरू गुरु भएमा गए। यो हाल सुन्दा साह्रै गुरुजी पनि साह्रै चकित भई भयो आज्ञा लौ लौ गर स्वीकृतिले हुन्छ बढियै। अघि गर्दा उसको पनि सुन्ने शक्ति कमी थियो, विधान गर्नलाई मकन पनि टाढा हुन गयो। आज्ञा लिई घर पुगे तिनी बाँसकोटा, जागित्रले ढिकुटीमा सजी विष्णु फोटा, प्रसाद तीर्थ तुलसी सबलाई बाँटी, गर्थ्यो पूजा र अनि आरती बाली काटी। संस्कारका जति जनको मिलदा समाज, गर्थ्यो गुरु कने सराहनी र पितृकाज। आयो कुनै अरू भने अनि धर्मगुप्त, मौका विचारी हुन गो तै वायु चुप। भान्सा बनाइकन पारी तयार कैले, लौ हौ तयार भनी पानी दिएर पहिले, पस्केर दिन्छ उसले सब खान थाले, भन्थे बुहारीहरू चामल धेर हाले। बाबैले त बाबैको पनि मानु छैन कि कतै भन्थे ती हाँसी गरी, डालाबाट निकाली चामल पकाउँथे ती मानाभरि। दैमोही नहुँदा कतै घरमा भरिदिन्छ ठेकीमा, धन्दा पात र पानीको पनि तलास गर्थ्यो उसैले तहाँ। यस्तै रीतसितले अनेक तरहका देखाई लीला तहाँ, गर्थ्यो मन परी विष्णु यष्टि गर्ने लिएर सङ्घर्ता। घरबुढी आसाम देउसिरीमा विराज गुरुजी बस्नु भएको थियो, हाम्रो यज्ञ अगाडिबाट गर्ने आज्ञा दिनुहोस् भनी बिन्ती पारी लिन पतिसँग गई श्री देवकीले जब यो साल वैष्णव बेष्टीको अधिक नै आयोजना भो तब। एउटा चाहिँ सुरु भइगयो र बिचमा अर्को गराइकन गर्नु पण्डित कृष्णलाई घरमा बोलाई जाऊ लिन। आज्ञा भो र सुरेती माइती लिनै छोरा पठाइन् उता, वैदाङ्गी उनका पिता हुन गए दैवज्ञ थे भाइता। धामी ज्योतिषीले मिलाई समिति परदेशका यज्ञमा दिन धन खर्च बहुत छ, जाऊ घरमा पण्डितली साथमा। दिनुहुन्न गुरुजीले यदि म गई ट्रान्सफर गराइकन, घरैमा हुनुपर्छ नत्र घरका कामकाज बिग्रन्छन् भन्दै ज्योतिषी यज्ञ कारक भई लागे अगाडि जब, जागित्रै गई घाँटीमा रहन गो बोली मधुर भो तब। बिन्ती गरौँ गुरुजीमा भनी जोरी पाणी, बोल्दा ती ज्योतिषीजीका नखुलेर बाणी। घरै गरून् कि बबुरा भनी बिन्ती पारे, आज्ञा भएन दिनु ती पनि खुब हारे। उत्तर केही नदी उठेर गुरुजी मठभित्र जानुभयो, स्नान निर्माल्य तलाउमा गुरुजीका त्यो प्रेत गिर्नै गयो।
मुखैदेखि गिरेछ आकृति लिई चुका सरीको, अनि आतेश ज्योतिषी भई भने मूलजुको निस्क्यो म मर्छु भनी। आउनुभयो गुरुजी र हेरी सब हाल मनले अनुभव गरी, मर्दैनौ तिमी मन उदार घरमा जाऊ तिमी यो घरी। यति भनिकन घर फर्की गए ती जसैता, विधिसित गुरुजीले थाली यज्ञ तसैता। रहन गरी उच्चा बाँस डाकी त्यो प्रेतलाई, नगरी चरित भङ्गई दिनुभयो सब सुनाई। ती गोविन्द गति भई गई सबखत वैकुण्ठ जाँदा भए, चेष्टा दी गुरुजी कनै ती बिचरा भन्थे गुरुको जय। गरौँ मरेपछि हुने सुखको प्रयास, जागित्र भई गति हुने कमी हुन्छ आस। खानु कमाउनु तिरै हुन जान्छ खाँचो, दैलो उगार्न गतिको लिँदैन साँचो। लेखेका जति कार्य सब विदित छन् मानिसहरूमा सबै, झुटो ख्याति गरी भुलाउन समाज हुँदैन जसले कबै। गद्यैको गरी पद्य श्लोक गर्दा हुने त्रुटि छन् जति, श्री वैष्णव जनमा समर्पण गरे शुद्धो मेरो मति। आचार्य गुरुका चरण कमलमा भक्ति बढोस् दिनदिनै, जानेका जति श्लोक रची कलम लौ राखिदिए यी मनै। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।